लोकल म्युजिसियन, लोकल आर्टिस्टहरूलाई पनि पर्फर्म गर्नु लाएर हामी उहाँहरू सँगसँगै पर्फर्म गरेर अगाडि जाने योजना छ। अहिलेसम्म चाहिँ मैले गाउँ गाउँ डुल्दा त्यहाँको लोकल मान्छेहरू भेटेँ, उहाँहरूको म्युजिक रेकर्ड गरेँ, उहाँहरूलाई पनि ल्याएर मसँग पनि पर्फर्म गराएको छु कतिपयलाई त काठमाडौँमा हाम्रो ठुल्ठुलो म्युजिक फेस्टिभलहरू हुँदाखेरि। र अब चाहिँ म नै उहाँहरूको गाउँमा ब्यान्डसहित जाने अनि उहाँहरूसँग त्यहीँनिर चाहिँ पर्फर्म गर्ने। त्यसो गर्दाखेरि एक्सचेन्ज, हामीले गरिरहेको स्टाइल पनि उहाँहरूलाई थाहा हुन्छ र उहाँहरूको स्टाइल पनि हाम्रो सबै टिमलाई थाहा हुन्छ। त्यसो गर्दा एक्सचेन्ज हुन्छ र झन् धेरै चाहिँ नेपाली लोकसङ्गीतमा नयाँ काम गर्न सकिन्छ कि भन्ने एउटा हाम्रो उद्देश्य, एउटा लागेको पनि हामीलाई एउटा आशा भनौँ न, त्यो छ। अनि यो वर्षभरि चाहिँ नेपाल नै गर्छौँ र अर्को वर्ष चाहिँ हामी सायद नेपाल बाहिर नै गर्छौँ होला, बाहिर पनि गर्छौँ होला। भन्दै अब असोज 3 गते जारी 2 आउँदैछ अनि जारी 2 को गीत अर्को हप्ता रिलिज हुँदैछ। थुप्रै थियो रहेछ है न्युज त दिनुपर्ने।
गीतले पनि गाउनु भएको छ जारीमा? यो कम्पोज के छ गीत जारी दुईमा चाहिँ?
सरप्राइज राखौँ भनेको,
सरप्राइजै राखौँ अहिलेलाई।
सरप्राइजै राखौँ होला है अहिलेलाई। अहिले त गाउनु त मिल्दैन, मिल्दैन।
अहिले चाहिँ मिल्दैन।
होइन, सरप्राइज भनेको सरप्राइजै मजा आउँछ होला होइन। अरू चाहिँ केही छ भने मेरो कुरा अहिलेलाई यति नै, अहिले फेरि भन्दै जान्छु।
भदौ 21 गते एलओडीबाट सुरु गर्न लाग्नु भएको छ। अनि यो कहाँ कहाँ के के?
कतिवटा ठाउँमा हो दिदी गर्ने?
नेपालमा कमसेकम 10 ठाउँमा गर्ने कि भन्ने प्लान छ। अब हेरौँ, पछि हामी यसरी नै भन्दै लान्छौँ।